है। आजको मेरो भ्लग बन्नेछ कुखुरा र के को बारेमा, मौरीको बारेमा। माथि गएर राम्रो राम्रो कुरा भिडियो बनाउन गइरहेको छु। के रहेछ त्यो राम्रो कुरा भन्ने कुरा चाहिँ अहिले देखाउने नै छु। त्यो चाहिँ हुन्छ हनी बी र कुखुरा सम्बन्धी। अब म जाँदैछु है। यसरी म मेरो बेडरुमबाट निस्केर यो डाइनिङ हुँदै होइन, डाइनिङ रुम हुँदै अब म माथि जाँदैछु। जयन्ती हाँसै थिइन्, ल गुड, जयन्ती यहाँ हाई हेलो गर्दैछन् है। म चाहिँ माथि कौसीमा जाँदैछु है। कुखुराहरू खेलिरहेका छन्, लगभग 170वटा जति कुखुरा छन् होला, 70-80। ल म मौरीको कुखुराको भिडियो बनाउँदैछु। हाम्रो भाले राजालाई हेर्नु, यी हाम्रो भाले राजा हो नि, क क गर्दै यत्र भएछन् भालेहरू। 5-6 केजीका भाले भइसक्यो। किन्छु भन्नेहरू त आउँदै हुनुहुन्छ। को कोलाई किन्नु मन लाग्छ यो भिडियो हेरेर भन्नु है। किर्तिपुरको मजाले खुल्ला मजाले घाँस होइन सब खुवाएर पालेको कुखुराहरू हुन् होइन। अहिले फेरि नपत्याउनु होला, म घाँसै दिएर देखाउँदैछु होइन। बोल्नु र व्यवहारमा एउटै हुनु पऱ्यो नि त होइन। आफ आफ अफ अफ अफ, ल हेर्नु, यो हो नि त तरिका। यो सब घाँस खान यो त छाडमा छाड, आफ आफ अफ अफ, ल हेर्नु, हामी घाँस खुवाउँछौँ यसरी, अनि यत्रो घोडले बनाउँछौँ है। अनि अन्डा पनि दिन थालेछन्। ल हेर्नु, एउटा चाहिँ अन्डा दिँदैछ है, यहाँ गएर अन्डा दिनु बसेको छ। ल म अर्को भिडियो पनि बनाउँदैछु। ल हेर्नुहोस् है, हामीले कहिले 22 कि 23 कति गते चाहिँ हाइप डिभिजन गरेको थियौँ। त्यसपछि रानी कोष दिएको थियौँ होइन। रानी कोष दिएको डेट चाहिँ म पछि भन्ने नै छु, लेखेर देखाउँला। यो चाहिँ यसरी हाइप डिभिजन गरिसकेपछि यस्तो पोलन ल्याइरहेका छन् है।
हाइभ नम्बर 1 को भिडियो हो यो हैन। हाइभ नम्बर 1 ले चाहिँ यसरी पोलन ल्याइरहेको देखिन्छ है। अब हाइभ नम्बर 2, 3, 4 सबै देखाउँछु है म। यस्तो पोलन ल्याउन व्यस्त छन्। हिजो पानी परेको थियो, आज हेर्नु त यस्तो मजाले घाम लाग्छ। मेरो घर चाहिँ मजाले घाम लाग्ने एरिया हो क्या। जाडो महिनामा पनि कस्तो हुन्छ भने नि, जाडो महिनामा ठ्याक्क मजाले घाम लाग्ने क्या। दक्षिण मोहडाको घर हो, कौसीमा नि मजाले घाम लाग्छ, डाइनिङ रुमतिर, किचनतिर, अनि त्योभन्दा तलको रुम, ग्राउन्ड फ्लोरमा चाहिँ अलिक कम भनेको घाम लाग्दैन भन्नुपर्छ, अलिक कम लाग्छ है। एकदम भगवान्ले चाहिँ दिएकै हो क्या घर चाहिँ होइन। अन्त आठमा पुरा भन्छन् नि होइन, त्यस्तै कन्डिसन छ। ल हेर्नु त कस्तो मजाले पोलनहरू ल्याइरहेछन्। बोलेको कुरा एउटै हुनु पर्यो, बोलेको र काम एउटै हुनु पर्यो, होइन भने चाहिँ काम राम्रो होइन। अब मैले चाहिँ फ्राइडेतिर चाहिँ सुपर दिने कि भनेको छु हाइभ नम्बर 1मा, र हाइभ नम्बर 2 र 1। हाइभ नम्बर 3मा चाहिँ हामीले पुरानो रानीलाई सारेको, हाइभ नम्बर 1 चाहिँ हामीले नयाँ रानी दिएको, हाइभ नम्बर 2मा नि नयाँ रानी हो, हाइभ नम्बर 3मा चाहिँ पुरानो रानी छ है। हाम्रो अर्को रानी चाहिँ हराएको अवस्था थियो। अनि त्यसो हाइभ नम्बर 5 सम्म नयाँ रानी छ एउटा। हाइभ नम्बर 3मा चाहिँ हामीले पुरानो रानी र हाइभ नम्बर 1, 2, 4 र 5मा चाहिँ नयाँ रानी खुद मैले बनाएको, सिर्जना गरेको होइन। अब कस्तो कन्डिसनमा छ भन्ने कुरा चाहिँ अब भविष्यले बताउँछ। हाइभ नम्बर 5 र हाइभ नम्बर 1मा चाहिँ एक दिन थालिसकेको छ र लार्भा पनि निकालिसकेको अवस्था है। यो चाहिँ हाइभ नम्बर 1 को देखाइरहेको दृश्य हो। हेर्नु त कति मजाले पोलन ल्याइरहेछन्, तस्बिर आफै बोल्छ। यसरी पोलन ल्याउन व्यस्त छन् है हाइभ नम्बर 1। अब जाम हामी हाइभ नम्बर 3मा। यो हाइभ नम्बर 1 भयो। अब यो हाइभ नम्बर 3 हो। हामीले किनभने ठाउँ चेन्ज गर्दै थियौँ नि त, हाइभ नम्बर 2 अनि त्यो हाइभ नम्बर 4 अनि ऊ त्यो चाहिँ 5 है। अब यो हाइभ नम्बर 3 है, हाइभ नम्बर 3मा रानी छ, पुरानो रानी। यसको कन्डिसन कस्तो छ हेरौँ है ल। यहाँ पोलनहरू कतिको ल्याएको छन् त। ल यो हाइभ नम्बर 3मा चाहिँ मैले त्यति धेरै उत्योहरू दिएको छैन क्या, के भन्छ फ्रेमहरू। अनि फ्रेम भन्नाले अब कति 6 फ्रेम जति होला। अनि त्यसमा तर कति पोलन ल्याएको, ओ एमजी, यता पनि I'm sucked है। पोलन डे हो जस्तो आज, एकदम राम्रो दिन छ, घाम घमाइलो छ है। हाइभ नम्बर 3 हो यो, जुन रानी पुरानो रानी दिएको होइन। यस्तो मजाले पोलन डे भनेर भन्छु म आज, किनभने पोलनै पोलन कलेक्सन गरेको देखिन्छ। मकैहरूको फुल लाग्न थालेको छ यहाँ, छिमेकीमै पनि मकै रोपेका छन् है। हाम्रो जम्मा 5 धारलाई त के जति छ जति पोलनहरू होइन, फुलहरू वरिपरि होइन, यस्तै यस्तैबाट मजाले देखिरहेको छ नि त होइन। यो पहेँलो फुल पोलन कहाँबाट ल्याएको हुन् I don't know, तोरीको हो कि अब के को हो। नम्बर 1मा जस्तै यता हाइभ नम्बर 3मा पनि कस्तो छ त, राम्रोसँग ल्याएका छन्। हामीले सिफ्ट गरेका थियौँ, हाइभ नम्बर 2 हो नि यो त भन्नु होला, होइन, यो चाहिँ हामीले नयाँ रानी दिएका थियौँ। अनि यो पुरानो ठाउँमा चाहिँ मात्रै गइरह्यो कि भन्ने सोचले चाहिँ हामीले यताउता सिफ्ट गरे भएर यो हाइभ नम्बर 3 हो। Don't be confuse होइन। अब यो चाहिँ पोलन मजाले ओसारेको देखिन्छ। हाइभ नम्बर कति, हाइभ नम्बर 3, जहाँ पुरानो रानी छन्। अब आयो कुरा हाइभ नम्बर 2। हाइभ नम्बर 2मा के हुँदैछ त, ल हेर्नुहोस् त। हाइभ नम्बर 2 हे you, यहाँ चाहिँ ड्रोनहरूलाई चाहिँ ड्रोनै ड्रोन छन्, ड्रोन not and necessary भन्ने भयो भने उनीहरूले ड्रोनलाई फालिदिन्छन्। ल अब हाइभ नम्बर 2 को चाहिँ के छ त कन्डिसन हेरौँ ल। धेरै नै मर्ज गरे जस्तो छ, हेर्नु है। हाइभ नम्बर 2मा पनि उस्तै छ, हेर्नु त पहेँलो पहेँलो रङको पोलन कति मजाले ल्याएका। अब हेरौँ है कस्तो छ hive number 2। This one is hive number 2। Hive number 1 देखाएको थिएँ, त्यहाँ पनि नयाँ रानी, यहाँ पनि हाइभ नम्बर 2मा पनि नयाँ रानी हो। तर हाइभ नम्बर 2मा लास्टमा उसले सबै घरलाई रानी दिएको हो होइन। यहीँबाट निस्केको कोषहरू चाहिँ हामीले डिस्ट्रिब्युट गरेका थियौँ र यसमा चाहिँ लास्टमा रानी राखेकोले यसले पनि अन्डा दिएको छैन, I mean larva दिएको छैन। अब फ्राइडे, भोलि थर्सडे, पर्सि फ्राइडे, मैले फ्राइडे चाहिँ हाइभ फेरि निरीक्षण गर्नेछु। यदि यसमा चाहिँ फेरि जनसङ्ख्या एकदमै धेरै छ कि म त जनसङ्ख्या छक्क पर्छु। मेलीफेरामा चाहिँ जनसङ्ख्या लास्टै छ कि लास्टै। जम्मा दुईवटा हाइभ मैले कपिलवस्तु अर्जुन विष्ट सरकोबाट ल्याएको हो र त्यहीबाट चाहिँ हामीले पाँचवटा हाइभ डिभिजन गरेको। I mean दुईवटा पहिल्यै थियो, तिनवटा चाहिँ बढायौँ होइन। त्यही भएर अब मैले यिनीहरू दुईवटा hive number 1 and hive number 2 मैले सायद सुपर दिनेवाला छु। मेरो त के अरे मेलीफेरा चाहिँ हो, भिरमौरी भन्दा नि हुन्छ कि घरको 3 तला माथि छतमा, 3 तलाको नि अझ छत है यो भनेको तेस्रो तलाको छतमा चाहिँ हाम्रो हाइभहरू छ, मौरी छ, मेलाफेरी मेलीफेरा, सरी मेलाफेरी भन्दा कमेन्ट आउँछ, मेलीफेरा चाहिँ टङ स्लिप हुन्छ है, मेलीफेरा मौरी हो। यस्तो हेर्नु त मलाई पहिला मेलीफेरा मेलाफेरी भन्नु पनि आउँथेन, किनभने म त जिरो नलेजबाट स्टार्ट गरेको हो नि त। अनि मान्छेलाई सोच आयो, म गर्न मन लाग्यो, चाहना भयो भने चाहिँ गर्दा रहेछ नि भन्ने बुझ्यो। मलाई सोच आयो कि मौरीको मह खान पाए हुन्थ्यो भनेर। अनि चितवन गएँ, चितवन जाँदाखेरि नै मैले यो हाइभ त बनाइसकेको थिएँ, घर ल्याइसकेको थिएँ। अनि चितवन गएँ, चितवनमा पनि मह किनेर मह खाएँ, आन्टीलाई पनि दिएँ होइन गिफ्ट। अनि आफूले पनि यहाँ मौरी पालन गर्न थालेको छु भनेर भने कि भनिनँ है। मैले आन्टीलाई चाहिँ पाल्नु न भनेको, मौरी पाल्नु न आन्टी, तपाईँ कृषक हो, कति धेरै यहाँ उत्पादन हुन्छ, मौरी पाल्नु, ए त्यसलाई त धेरै सफा सुग्घर चाहिन्छ, अनि टोक्छ भनेर आन्टीले त वास्तै गर्नु भएन। ल त नि ठिकै छ, मैले त सुरु गरिसकेको छु भनेर भनिदिएन। त्यही हो होइन, मेहनत चाहिँ लाग्छ, जुनै काम पनि मेहनती आन्टी हुनुहुन्छ। अब उमेर पनि भयो नि बिचरा, 70 वर्ष भइसक्नु भयो। हाम्रो गङ्गा सुवेदी आन्टी मनको सफा, तर चित्त चाहिँ धेरै दुखाउनुहुन्छ है। हुन त म पनि दुखाउँछु नि, हाम्रो सन्तान नै त्यस्तो हो कि चित्त दुखाउनु। ल है, यसमा देख्नुभयो नि पोलन कस्तो मजाले। अब हाइभ नम्बर हामी कहाँ जाँदैछौँ त, हाइभ नम्बर 4 चाहिँ र 5मा जाँदैछौँ। अब 4 5 चाहिँ देखाउन अलिक अप्ठ्यारो छ क्या, उता पूर्व मोहडा त पूर्वै मोहडातिर फर्केको छ सबै के अरे हाइभहरू। अब यताबाट देखाउनुपर्छ, हाम्रो उता माथि चाहिँ मन्दिर छ है। अब हाइभ नम्बर 5लाई चाहिँ दुलैलाई घुम्टो उठाए जस्तै गर्नुपर्छ है। यो उतापट्टिको चाहिँ हाइभ नम्बर 4 हो भने यता अहिले मैले खोलेको चाहिँ हाइभ नम्बर 5 हो। ल हेर्नु है, यसमा के छ कन्डिसन, मर्ज गरिदिउँ न त, नजिकै छ कि हाइभ नम्बर मर्ज भएन एकछिन ल। ल हाइभ नम्बर 5 है, यो लेख्नु पर्ला अनि सजिलो हुन्थ्यो नि होइन। ल यसमा पनि मजाले के ल्याएको देखिन्छ, पोलनै पोलन। वाउ, कहाँबाट ल्याइरहेछ नि, मलाई टोक्छन् कि क्या हो, त्यो नजिक है, मलाई टोक्छन् जस्तो गरेँ है। मैले पर हटेँ, हच्के नटोक है, मैले त तिमीहरूको एकदम दोस्त हो नि त म त तिमीहरूको होइन। तिमीहरूलाई यहाँ मेरो घरमा राख्ने, तिमीहरूलाई रानी दिने काम त मैले गरे हो नि त, मलाई नै टोक्छौ भने त गाह्रो हुन्छ। लु कस्तो मजाले पोलन ल्याइरहनु भएको छ नि, यो चाहिँ पोलन ल्याइरहेको छ नि, यो चाहिँ हाइभ नम्बर 5 हो। अब उतापट्टि हाइभ नम्बर 4, हाइभ नम्बर 4लाई चाहिँ मैले भिडियो बनाउन सक्दिनँ, टाढा छ। यो हाइभ नम्बर 4 त्यो पोलतिर अप्ठ्यारो ठाउँमा राखेको छु कि मैले, मौरी भनेको अप्ठ्यारो ठाउँमा बस्छ नि त, त्यही भएर अप्ठ्यारो ठाउँमा राखेको छु। अनि अब मजाले बिस्तारै मह काट्ने दिन कहिले आउँछ, ल्याम्म खाने हो भनेर क्या। ए मह चाहियो भने त कति छन् कति, मलाई यति रमाइलो हुन्छ मौरी पालन गर्दा भन्ने। मान्छे चाहिँ टोक्छन् भनेर डराउनु, अलिअलि त के भन्छ नि, दुध दिने गाईको लात्ती सहनुपर्छ भन्छ नि, त्यस्तै हो नि त। त्यस्तै हो कि अलिअलि त टोकिहाल्छ नि। मलाई नि ओठ नफुलाएको होइन, टोकेको हो। ऊ उतापट्टि हेर्नु त, उता पनि त्यस्तै छ, सबले पोलन हालेछन् होइन। अब पोलन ल्याइरहेको अवस्था छ, मैले चाहिँ देखाइरहेको छु। यस्तो धेरै पोलन ल्याएको त मैले देखाएको थिइनँ हौ है। धुम्म पोलन ल्याएछन् है त, र हात हल्लिरहेको छु। कस्तो अनिजी ठाउँमा छ नि त भिरमौरी, त्यसो भने त भिरमौरी जस्तो भएको छ कि यो यस्तो। ल हेर्नु है, उता यस्तो हरियाली छ, यो हरियाली भएको अनि मकै छ, मकैका यस्ता हेर्नु है जुङ्गा हाल्न थालेका छन्।
के भन्छ नि, फुल फुलेको छ। मौरी त्यहीँ गएर रहेछ नि हेर्नु त, मौरी मजाले देखिन्छ, यसमा देखिएको छ कि छैन I don't know, तर मौरी त्यहाँ गएको देखिन्छ। यसरी मकैका फुलहरू फुल्न थालेका छन्, कतै साना छन् होइन। यसरी हामी के को कमी छ र? ल मकै कसै कसैले भन्छ नि यहाँ त चास्नी पानीको भर रे, अब त्यो चास्नी पानीको भर है भन्नु जुन भएको भए मौरी किन पाल्नु, चिनी खाए भइहाल्ने नि हामीले पनि होइन। त्यस्तो होइन नि, चास्नी पानी दिनुपर्छ जनसङ्ख्या वृद्धि गर्दा होस् होइन, जनसङ्ख्या वृद्धि गर्ने बेलामा अनि त्यसपछि पानी परेको बेलामा चाहिँ चास्नी पानी दिनुपर्दो रहेछ। म पनि सिक्दैछु कि, जान्ने पनि हुनु परेछ नि धेरै होइन। उता पनि पर हेर्ने है मकै नै हुन्न, हाम्रोमा खेतीबारी नै हुन्न, मौरी किन पाले होला भन्छन् क्या। अनि उता माथि जङ्गल अहिले म देखाउँछु, जङ्गल छ। यो सबै मकै है, मकै रोपेका, मकै रोप्नु भएको छ। अब मकैको पनि फुल ओसार छ नि त, मकैको फुलहरू मजाले ओसारेका छन् होइन। जसले चास्नी पानी दिएर पालेछ भने उनीहरूले मह खान पाउनबाट वञ्चित हुन्छन्, हो कि होइन? मह खाने मन भए त पक्कै त्यसो भन्थेनन्। हामीमाथि शङ्का उपशङ्का गरेर हो, चास्नी पानी दिने नै हो, दिनुपर्छ। कति बेला भन्दाखेरि पानी परेको बेलामा है। अनि त्यसपछि कति बेला यसलाई हेर्नु, घार नम्बर 1 सबैभन्दा पर दुईवटा के आकार छ नि त्यहाँनिरको घार नम्बर 1, त्यसपछि घार नम्बर 3, अनि घार नम्बर 2, घार नम्बर 4 र घार नम्बर 5 है। यस्तो रमाइलो छ नि यहाँ त है। तल चाहिँ कुखुराको भालेहरू पनि खतरनाक छन्, भाले खान्छु हामी भनिरहेछन्। 3000मा बेचिदिने हो है, कसलाई किन्नु मन छ आउनु है। 3000 3000 भालेको 3000 है। अब पोथी त किन बेच्नु र, अन्डा दिन थालेको छ अहिले, पोथी नबेच्ने बिस्तारै। अब यी साना साना पनि ठुला हुँदैछन् हेर्नु। अब कुनै 3 महिनाको हुन्, कुनै 2 महिना रनिङ हो होइन। अब बिस्तारै ठुला होलान् नि। यो लोकल कुखुरा चाहिँ अलिक बढ्न ठुला हुन समय लाग्ने। मेरो खुट्टातिर आइरहेछन्, कस्ता छन् नि यिनीहरू त, मलाई अचम्मको कुरा के, मेरो काखमा आएर थुचुक्क बस्छन्, कति माया लाग्छ है। यिनीहरू अहिले बोल्यो नि कँ गरिरहेछ नि। यिनीहरू पोथीहरू चाहिँ मेरो भाले चाहिँ आउँदैन है, भाले घमण्डी हुन्छ। भाले राजा तिमी किन घमण्डी भएको, मसँग किन नआउने? ओ भाले दाइ नबोलेको हेर न, बोल्दैन, को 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 नबोल्ने, नबोल्ने रे। ल है, घरमा कौसी खेती, कौसी खेती यसरी भाले बनाउन सकिँदो रहेछ। मलाई त पहिला बुद्धि आएन मेरो विद्यार्थीले गर्दा। यसरी ल हेर्नु यो भाले ल है। अब भोलि पर्सि पोथीहरू ठुला हुन्छन्, यिनीहरूको बच्चा नै हुर्काउनु, अन्डा पोथी के अरे यो लोकल कुखुरालाई दिएर हुर्काउने हो। अब ठुलो हुँदैछन्। अब अहिले त यी गिरिराजहरू, गिरिराज चाहिँ मेरोमा कन्फ्युज नहुनु है, गिरिराज चाहिँ मेरोमा 18 जना छन्, त्यसमा 4 जना चाहिँ भाले, अनि त्यसपछि पोथी चाहिँ बाँकी है। अनि बाँकी सबै 170-80 छन् होइन कुखुरा, यी सबै लोकल कुखुरा हुन् है। यिनीहरू सब चरिरहेका छन्, सब लोकल कुखुरा हो। यस्तै यस्तै भाले जस्तै त नहोला, भनेको मतलब त्यति ठुलो त नहोला लोकल चाहिँ अब होइन। अनि यिनीहरूको अन्डा फेरि कति स्वादिष्ट हुने के। अनि गिरिराजको अन्डा त पहिला सानो सानो थियो, अहिले त ओहो कत्रो ठुल्ठुलो, कुनै कुनैले ठुलो पार्न थालेछ। यहाँ ओथारो बसिरहेको छ, ओथारो बसेकोले, ओ सरी ओथारो भन्नु मिल्दैन, के भन्ने यसलाई, अन्डा दिन बसिरहेको छ। यसले अन्डा पाऱ्यो कि पारेन हेरौँ ल। अन्डा पार्न बसिरहेको तर अन्डा दिएको छैन रहेछ। कति राम्रो छ हेर्नु त पोथी, बिस्तारै हुने हो कि प्रोग्रेस गर्नु। ए एकैचोटि लगानी गऱ्यो ओ प्रफिट आउने हो र होइन। मेरो लगानी है 59,000 चाहिँ लगानी भइसक्यो यो मौरीमा। यो मौरीको घार 5वटामा चाहिँ 59,000, 59,000 5वटा घार बनाउँदाखेरि 59, हुन त 10,000 हो भन्छन् होइन, कसरी भयो त भन्छन्, 10 पञ्च 50 हुनुपर्ने नि, अरू चिज चाहियो नि त सपोर्टिङ कुराहरू। अनि यो 4,100 परेको है। फेरि जुन चाहिँ रानी मौरीसहित ल्याइन्छ नि तिनीहरूलाई चाहिँ महँगो हुन्छ। अनि अर्को हुन्छ नि मौरी, रानी मौरी अनि मौरी नल्याइकन खाली घार ल्यायो भने चाहिँ सस्तो हुन्छ, 4100 कस्तो 59 भन्नुभयो भन्छ होला होइन। तिनीहरूलाई हामीले यस्तो छ नि त यो प्लास्टिक होइन, अनि यो ओढाइदिएछु नि त, ताकि यो घार त लङ टर्मको लागि राम्रो हुन्छ नि त, अहिलेलाई खर्च भए पनि। अझ मैले त अब अलि पछि चाहिँ यो भित्रको फोमसहित अनि हुन्छ नि टेन्ट हुन्छ नि, यो टेन्ट यस्तै टाइपको टेन्ट मैले मगाइसकेको छु। यस्तो टेन्ट राख्ने हो, पहिला सुपर चढाउँछु अनि बल्ल राख्छु भनेर बसेको छु होइन। यसो गर्दाखेरि मेरो कस्ट बढेको छ, अझै बढ्छ, 59 भन्दा नि 60सम्म पुग्छ होला। ल होइन, अब चिनी पानी खुवाउनु पर्यो कहिले भन्दाखेरि चाहिँ वर्षायाम र अब उनीहरूलाई के भन्छ नि पोलनहरू कलेक्सन पोलन फुलको रस नेक्टरहरू चाहिँ नल्याउँदाको अवस्थामा चाहिँ हामीले उनीहरूलाई बाँच्न आधार बनाइदिनुपर्छ। त्यति बेला चाहिँ के भन्ने चिनी पानी खुवाउनु पर्यो, खर्च त खर्च हुन्छ होइन, फेरि आम्दानी पनि हुन्छ भनेर चाहिँ आम्दानीको मजा चाहिँ लिने हो पछि, अहिलेसम्म चाहिँ लिन सकेको छैन, देखाउँदैछु ल। यस्तो रमाइलो छ कि वातावरण। अब बिस्तारै मेरो आम्दानीको स्रोत पनि खुल्दैछ। धैर्य गर्नुपर्छ भन्छन् है, म धैर्य गरिरहेको छु। थाहा छैन फलिफाप हुन्छ कि घाटा हुन्छ कि, धेरैले चाहिँ अब थाहा छैन, एक दुईजनाले चाहिँ मलाई अब धेरैसँग त मेरो लिङ्कै छैन, म धेरै बोल्न चाहिँ धेरै बोल्छु होइन, तर बाहिरी दुनियाँमा चाहिँ म त्यति साह्रो छैन, आफ्नै दुनियाँमा छु। त्यही भएर मलाई थाहा छैन। अरूहरू एक दुईजना जति भेटेको थिएँ अनि तिनीहरूले चाहिँ ए घाटा भयो तिमीलाई घाटा भयो भन्ने, अनि तपाईँले घाटा हुन्छ नि यो कुखुरा चाहिँ भन्थे। अब यो मौरीको चाहिँ मलाई थाहा, मौरीको चाहिँ एकजना चाहिँ अँ फाइदा हुन्छ नि राम्रो हुन्छ नि भन्नुभएको छ। अब एक केजीको मैले चाहिँ 2000 लिन्छ नि त है अरूहरूले, मैले चाहिँ एक केजीकै 1500मा दिने हो। त्यो चाकासहित भन्नेलाई नि चाकासहित दिने, चाका नसहित चाका चाहिँदैन रस चाहियो भन्नेलाई रस दिने हो। अब चाकासहित दिए पनि त्यो दिए पनि 1500मा दिने है। यस्तो हो। मजाले नेक्टरहरू के अरे यो पोलनहरू नेक्टरहरू ल्याइरहेका छन्। एकदम राम्रो दृश्य देखाउनु पाइरहेको छु आज, एकदम खुसी लाग्छ। दिन चाहिँ कति बेला धुम्म होइन, कति बेला त्यस्तो छ। ल हेर्नुहोस् है, यो कुखुरा चाहिँ लस हो लस हो, दाना त लास्टै खाना खान्छन्, तर मलाई लस हुँदैन जस्तो लाग्छ। अब हेरौँ, अब लगानी त टन्नै परिरहेछ। हाम्रो कुखुराहरू चाहिँ यसरी यही खोरमा यहीँ गएर चाहिँ अन्डा पार्न जान्छन्, जहिले नि हामीले यसरी राख्दा हुन्छौँ। तर मैले चाहिँ अहिले नयाँ टेक्निक लगाउन लागिरहेको छु होइन। नयाँ टेक्निक के होला भन्दाखेरि अघि मैले भिडियोमा देखाएको थिएँ नि, अलिकति त्यो भक्लाक्क लडायो कि। अब मैले चाहिँ के गर्नु लाग्यो नि, यसरी सानो सानो पुवाल पारेँ। यो हामी बसेर बस्ने लुगा धुँदाखेरि बस्ने ठेउको हुन्छ नि, त्यही हो। अनि यो हामीसँग धेरै छ होइन, होस्टेल हो नि त, धेरैवटा छ। यो वेस्टेज गइरहेको थियो। अब यसलाई कहाँ युज गर्छु भने मैले कुखुरालाई ओथारो बस्नलाई, तर यिनीहरू चाहिँ ओथारो बस्दैन जस्तो लाग्छ। गिरिराज कुखुरा हो जुन हामीसँग 18जना छन्। अब यिनीहरूलाई चाहिँ मैले त्यो ठेउको राखेर अन्डा बनाउने पहिला ट्रायल बेसमा यहाँ राख्छु। यदि भयो भने हरेक घरमा चाहिँ एउटा एउटा राखिदिन्छु कि। हरेक यो घर भन्नाले खोर छ नि, यो एक तला, यो दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, छ तलामै एउटा एउटा राखिदिन्छु। मलाई त के थाहा है, अब पहिलोचोटि कुखुरा पालेको, चार पाँचवटाले त कुखुराको अन्डा दिन थालेको छ। त्यही अहिले सबै घरमा छवटा, एक सातवटा, सातवटा जतिमा चाहिँ मैले के गर्नेवाला छु, यस्तो राखिदिन्छु। तर एउटा सक्सेस भयो भने कामले काम सिकाउँछ नि त, त्यही हो। यसरी कुखुरै कुखुरा छन्, सबै भित्रभित्र लुकेर बसेका छन् कि घाम छ नि त। अनि भाले राजा जहिले पनि यहाँ गएर बसेर हेर्छ क्या, सबैलाई म छु है भने होला। हुन्छ हुन्छ, सबैलाई थाहा पाउनु है। ल।